नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बाँकेको नरैनापुरमा झाडा पखालाका कारण 4 जनाको मृत्यु। झाडा पखाला तीव्र रूपमा फैलिएपछि स्वास्थ्यकर्मीको टोली गाउँमा पुगी उपचार हुँदै। गण्डकी प्रदेश सरकारमा नेकपा एमाले सहभागी, 4 मन्त्री नियुक्त भएसँगै मन्त्री परिषदले पायो पूर्णता। वन मन्त्रालयप्रति असन्तुष्टि जनाउँदै मनाङ्गेले दिए राजीनामा। अरनीको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक दैनिक जसो अवरुद्ध हुँदा सर्वसाधारणलाई शास्ति, सडक विस्तार र स्तरोन्नतिमा चरम लापरवाही। र चाडपर्वको समयमा समेत बजार सुनसान भएपछि कपिलवस्तुका व्यवसायी चिन्तित, भारतीय बजारका कारण व्यवसायबाट पलायन हुने खतरा। आजको प्रदेश समाचार सुरु गरौं बाँकेको नरैनापुरमा झाडा पखालाका कारण 4 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। बाँकेको नरैनापुरमा झाडा पखालाका कारण 4 जनाको मृत्यु भएको छ। नरैनापुर गाउँपालिका 3 गगेली गाउँमा फैलिएको झाडा पखालाबाट 7 जना बिरामी परेका छन्। नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहका अनुसार झाडा पखालाबाट गेगलका 25 वर्षीय रुसा पासी र उनकी 1.5 वर्षकी छोरी नन्दनी पासी, 60 वर्षीय शान्ति पासी र 10 वर्षीय युसुफ अलीको आइतबार मृत्यु भएको छ। भारतीय सीमासँग जोडिएको गाउँ गेगलीमा झाडा पखाला फैलिएको नरैनापुर गाउँपालिकाले जनाएको छ। अहिले जिल्ला स्वास्थ्य कार्यालयबाट स्वास्थ्यकर्मीको टोली गाउँमा पुगेर बिरामीको उपचार गरिरहेको छ। त्यस्तै टोलीले झाडा पखाला हो या अन्य कुनै फुड पोइजनको समस्या हो भन्ने बारे परीक्षणपछि मात्र थाहा हुने जनाएको छ। झाडा पखाला नियन्त्रण गर्न स्वास्थ्य कार्यालय बाँकेसँग समेत समन्वय भएको छ। गर्मी र खानेपानी दूषित भएका कारण झाडा पखाला फैलिएको हुन सक्ने स्वास्थ्यकर्मीको भनाइ छ। अब गण्डकी प्रदेशमा एमाले सरकारमा सहभागी भएको समाचार। गण्डकी प्रदेशमा नेकपा एमालेबाट 4 जना मन्त्री नियुक्त भएसँगै मन्त्री परिषदले पूर्णता पाएको छ। नेकपा एमालेबाट नियुक्त भएका 4 जना मन्त्रीले शपथ लिएका छन्। एमाले केन्द्रीय लेखा आयोग सदस्य पद्मा जीसीको नेतृत्वमा गएका 4 जना मन्त्रीलाई प्रदेश प्रमुख डिलीराज भट्टले पद तथा गोपनीयताको शपथ गराएका हुन्। नवलपुरकी पद्माले कृषि, भूमि व्यवस्था तथा सहकारी, बागलुङका कृष्ण पाठकले स्वास्थ्य, पर्वतका मित्रलाल बस्यालले उद्योग तथा पर्यटन र कास्कीका प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीका रूपमा शपथ लिएका छन्। गण्डकीमा 7बाट बढाएर 9 मन्त्रालय बनाएपछि एमाले 4 मन्त्रालय पाएको हो। सामाजिकबाट फुटाएर स्वास्थ्य बनाइएको हो भने एउटै मन्त्रालय रहेको उद्योग तथा पर्यटन र वन तथा वातावरणलाई दुईवटा बनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री दीपक मनाङ्गेको जिम्मेवारी हेरफेर गर्दै वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। 4 मन्त्री नियुक्ति गरेर शपथ खुवाएसँगै गण्डकीको मन्त्री परिषदले पूर्णता पाएको छ। नेपाल समाजवादी पार्टीका फणिन्द्रको मन्त्रालय यथावत राखिएको छ भने कंग्रेसबाट मुख्यमन्त्री पाण्डेसँगै आर्थिक मामिलामा डाक्टर टंकराज गुरुङ र सामाजिक विकासमा बिन्दु कुमार थापा छन्। केन्द्रमा कंग्रेस एमाले समीकरण बनेको 2 महिनापछि गण्डकीको मन्त्री परिषदले पूर्णता पाएको हो। उता मन्त्रालय हेरफेरमा असन्तुष्टि जनाउँदै गण्डकीका वन तथा वातावरण मन्त्री राजीव गुरुङ, दीपक मनाङ्गेले राजीनामा दिएका छन्। यसअघि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रहेका मनाङ्गेलाई परिवर्तन गरी वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको थियो, तर जुनियरलाई दिने मन्त्रालय भन्दै उनले मुख्यमन्त्रीसँग असन्तुष्टि जनाएका थिए। आज एमालेका मन्त्रीहरूको शपथ समारोहबाट उनी बाहिर निस्किएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अरनीको राजमार्ग अस्तव्यस्त हुँदा यात्रुले शास्ति पाएको प्रसंग। अरनीको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक दैनिक जसो अवरुद्ध हुँदा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। अरनीको राजमार्ग अन्तर्गतको धुलीखेल खावा 4 किलोमिटर सडक खण्डको विस्तार र स्तरोन्नतिको काम समयमै सम्पन्न नहुँदा हिलोका कारण सडक दैनिक जसो अवरुद्ध हुने गरेको छ। हिउँदमा धुलाम्मे र बर्खामा वर्षामा सडक हिलाम्मे हुँदा यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य छन्। धुलीखेल खावा 4 किलोमिटर सडक खण्डको विस्तार र स्तरोन्नतिको कामको जिम्मेवारीको सम्हालेको निर्माण व्यवसायी गौरी पार्वती निर्माण सेवा प्रणालीले समयमै काम नसक्दा अहिले यो सडकमा विस्तार कार्य अलपत्र परेको हो। सडक खण्डको विस्तार र स्तरोन्नति कार्यका लागि सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायी गौरी पार्वती निर्माण सेवा प्रणालीबीच 22 महिनामा काम सक्ने गरी 2079 जेठ 20 गते सम्झौता गरिएको थियो। सम्झौता अनुसार आगामी 2080 चैत 19 सम्म काम पूरा गर्नुपर्ने थियो। 4 किलोमिटर सडक खण्ड मध्ये 2 किलोमिटर सडक खण्डमा मात्रै निर्माण व्यवसायीले हालसम्म करिब 40% कार्य सम्पन्न गरेको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। कार्यालयका अनुसार 40% सम्पन्न भएको कार्य पनि पहिरोले बिगारेको हुनाले यसलाई फेरि दोहोर्याएर गर्नुपर्ने देखिएको छ। अब कुशे औँसी पर्व आज घर घरमा कुश भित्र्याएर मनाएको प्रसंग। भाद्रकृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ।
कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीहरूले आजका दिन उखेलिएको कुश वर्षभरि प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। बिरलै पर्ने कुशे औँसीकै दिन सोमबारे औँसीमा उखेलेर घरमा राखिएको कुश 12 वर्षसम्म देवकार्य तथा पितृकार्यका लागि पवित्र मानिने पुजारीहरूको भनाइ छ। स्वस्थानी, श्रीमद् भागवत महापुराण, विष्णु पुराण आदिमा जलन्धरको पत्नी वृन्दाले भगवान विष्णुलाई दिएको 4 श्राप मध्ये घाँस हुनु परोस् भन्ने श्राप पनि एक थियो। वृन्दाकै श्राप अनुसार भगवान विष्णु घाँसको रूपमा कुश भएको मानिन्छ। त्यसैले कुशलाई भगवान विष्णुको स्वरूप पनि मानिन्छ।
कुशमा चाहिँ मूलमा चाहिँ ब्रह्माको निवास छ, मध्यमा चाहिँ श्री हरि नारायण भगवानको निवास छ, अग्रमा चाहिँ भगवान शङ्करको निवास रहेको छ। श्री नारायण भगवानको रोम रोमबाट चाहिँ उत्पत्ति भएको कुशको चाहिँ हिन्दू सनातन धर्ममा चाहिँ विशेष महत्त्व रहेको छ र आजको दिनमा ब्राह्मण लगायत यजमान सबैले चाहिँ नजिकमा गएर कुशलाई चाहिँ ग्रहण गर्ने र आफ्नो घरमा चाहिँ पवित्र स्थानमा राख्नुपर्दछ कुशलाई।
सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गरेको धार्मिक विश्वास छ। ब्राह्मणहरूले आज बिहानै कुशलाई उखेलेर त्यसलाई मुठा बनाई जजमानका घर घरमा पुर्याउने गर्दछन्। कुशको विशेष प्रकारको औँठी जसलाई पवित्र भनिन्छ त्यो धारण नगरी कुनै पनि धर्म कार्य गरिँदैन। कुश घरमा राख्नु पनि पवित्र मानिने हुँदा पुरोहितहरू यजमानका घर घरै यही कुशे औँसीमा पुर्याउँदछन् र यजमानहरूले पनि सिधा दक्षिणा आदिद्वारा पुरोहितलाई सम्मान गर्ने गर्दछन्। सोही कुशलाई वर्षभरिको देवकार्यमा प्रयोग गर्ने गरिन्छ। ब्राह्मणहरूले आज बिहानै नजिकैको जङ्गल, निकुञ्ज तथा नदी किनारमा उम्रिएको एक प्रकारको घाँस कुश, जसमा ब्रह्मा, विष्णु र महेश्वर शिवको बास रहेको परम्परागत मान्यतामा रही त्यसलाई उखेलेर ल्याउने चलन रहिआएको ब्राह्मणहरूको भनाइ छ।
सम्पूर्ण हामी सनातनीहरूको लागि आज एक महान पर्व हो। कुश घरमा चाहिन्छ। कुशमा तीन देवताको वास छ, ब्रह्मा, विष्णु, महेश। जुन घरमा कुश छैन त्यो घर शमशान तुल्य हुन्छ।
सोमबार कुशे औँसी पढेर एक वर्ष काम लागन्छ, और औँसीको एक महिना काम लागन्छ, पूर्णमासीको 15 दिन उज्या उखालेको उज्या काम लाग्छ।
तर
आजको 12 वर्षसम्म, 12 सालसम्म काम लागन्छ। त्यहाँ यो धेरै वर्षसम्म पछि पढेको सोमबारी औँसी र कुश औँसी।
आजकै दिन छोराछोरीहरू परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधादान गर्ने गर्दछन्। देशका विभिन्न शक्तिपीठ कुण्डहरूमा आजका दिन मेला समेत लाग्ने गर्दछ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुसार यस दिन छोराछोरीले आफ्ना बाबुलाई श्राद्धपूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख समृद्धि प्राप्त हुने मान्यता रहँदै आएको छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब सर्लाहीमा नक्कली नोट बनाउने सामान सहित 8 जना पक्राउ परेको समाचार। नेपाल भारत सीमावर्ती क्षेत्रमा पर्ने सर्लाहीको मधुबनीबाट नक्कली नोट बनाउने सामान सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने मध्ये 2 जना भारतीय र 6 जना नेपाली रहेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्यको सीतामढी थाना बैरगनिया ग्राम पञ्चायत पानटंकीका 49 वर्षीय राजीव ठाकुर, भारतकै मेजरगञ्ज ग्राम पञ्चायत 8 का 40 वर्षीय सुबोध कुमार छन्। त्यस्तै नक्कली नोटको कारोबारमा संलग्न काठमाडौँ चन्द्रागिरी नगरपालिका 15 का 26 वर्षीय सौगात थापा मगर, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 का 47 वर्षीय विजय लामा, सर्लाही गोडैता नगरपालिका 12 मधुबनीका 32 वर्षीय जनार्दन सिंह र रौतहट चन्द्रपुर नगरपालिका नराई टोलका 37 वर्षीय विशाल राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै ललितपुर नगरपालिका 1 कुपन्डोलका 33 वर्षीय सञ्जय राणा मगर, भक्तपुर चाकुनारायण नगरपालिका 5 का 37 वर्षीय अमीर खत्रीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रहरीका अनुसार नक्कली नोटको कारोबार गर्ने गिरोह नै पक्राउ परेको छ। मधुबनी गाउँको 10 नजिक सिंचाईका लागि बोरिङ राख्न बनाइएको घरभित्र नक्कली नोट बनाउने कार्य भइरहेको सूचना पाएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिन सफल भएको हो। घटनास्थलबाट प्रहरीले 1000 नोटको आकारमा काटिएको 14 बन्डल कागज, विभिन्न रङका 8 लिटर केमिकल, 95,805 सक्कली नेपाली रुपैयाँ, 10 थान मोबाइल सेट, 2 भारतीय नम्बर प्लेट तथा 1 नेपाली नम्बरको स्कर्पियो समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अन्त्यमा चाडपर्वको समयमा समेत कपिलवस्तुका बजार सुनसान भएको समाचार। चाडपर्वको समयमा समेत कपिलवस्तुका बजार सुनसान भएपछि नेपाली व्यवसायी चिन्तित भएका छन्। तीजको समयमा पनि कपिलवस्तुको तौलीहवा, कृष्णनगर, चन्द्रौटा, गोरुसिंगे, जितपुर, पकडी लगायतका मुख्य बजार सुनसान छन्। अधिकांश नेपालीहरू सीमावर्ती भारतीय बजारमा किनमेल गर्न जान थालेपछि नेपाली बजार सुनसान भएका छन्। सीमा नाकामा रहेका भारतीय बजार बढनी, खुनुवा र अलीगढवा बजारमा नेपालीहरू सरसामान किन्न जान थालेपछि नेपाली व्यवसायी मारमा परेका छन्। भारतीय बजारका कारण कृष्णनगरका अधिकांश पसल बन्द हुने अवस्थामा पुगेको व्यवसायीको गुनासो छ।
महान पर्व तीज 10 दिन छ। बजार हाम्रो सुनसान छ। पसल धेरै पसल बन्द भयो। त्यहाँ पारी इन्डियामा एकदम भिड छ, खुट्टा राख्ने जग्गा छैन। हाम्रो बजार धेरै सुनसान छ। बडा अफसोसको कुरा हो।
व्यापारको स्थिति छ नि, त्यो चाहिँ एकदम धराशयी हुन गएछ। यो गाडी घोडा बसहरू चलेको हुनाले चाहिँ एकदम खुला रूपले चाहिँ हाम्रो सिमानासम्म चाहिँ बार्डरसम्मै बसहरू पुगेको अवस्था छ। त्यहाँबाट भटाभट सामानहरू मान्छेहरूले ढुवानी गरेका छन्। अहिले चाहिँ कपिलवस्तुका सम्पूर्ण व्यवसायीहरू धरापमा पर्न गएका छन्। कर हामीले बुझाउने र चाहिँ व्यापारीहरू उपभोक्ताहरू चाहिँ बार्डरबाट सामान ल्याउनु कतिको उचित छ?
नेपाली बजारको मूल्यभन्दा भारतीय बजारमा सस्तो मूल्यमा सरसामान पाउने भएका कारण उपभोक्ताहरू भारतीय बजारमा आकर्षित हुने गरेका छन्। विशेष गरी कपडा, विद्युतीय तथा श्रृङ्गारका सामग्रीहरू सस्तो मूल्यमा पाउने हुँदा नेपाली उपभोक्ताहरू भारतीय बजार जाने गरेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाँकेको नरैनापुरमा झाडा पखालाका कारण 4 जनाको मृत्यु। झाडा पखाला तीव्र रूपमा फैलिएपछि स्वास्थ्यकर्मीको टोली गाउँमा पुगी उपचार गर्दै। गण्डकी प्रदेश सरकारमा नेकपा एमाले सहभागी, 4 मन्त्री नियुक्त भएसँगै मन्त्री परिषदले पायो पूर्णता। वन मन्त्रालयप्रति असन्तुष्टि जनाउँदै मनाङ्गेले दिए राजीनामा। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक दैनिक जसो अवरुद्ध हुँदा सर्वसाधारणलाई शास्ति। सडक विस्तार र स्तरोन्नतिमा चरम लापरवाही। र चाडपर्वको समयमा समेत बजार सुनसान भएपछि कपिलवस्तुका व्यवसायी चिन्तित। भारतीय बजारका कारण व्यवसायबाट पलायन हुने खतरा।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।